हेलो साथीहरू, फेरि पनि स्वागत छ। अनि आज चाहिँ म चाहिँ के भन्न गइरहेको छु भने, अहिले प्यारेन्ट्सहरूको चाहिँ कति कुरा आउँछ कि मेरो बच्चाले स्कुलमा खाना खाँदैन, यसो कराइदिनु न, उसलाई भनिदिनुहोस् न, खाना खानुपर्छ, त्यस्तो त्यस्तो कुराहरू भनेर। अब त्यस्तो कुरामा त अब टिचरहरूले के भन्ने अब, किनकि स्कुलमा हुनेसम्म त टिचरको अगाडि मजाले खाना खान्छ, उनीहरूलाई कराउनु पर्दैन। धेरै कम बच्चाहरू यस्तो हो, उनीहरूलाई केही गर्नु पर्दैन। अब उनीहरूलाई टिफिन टाइममा उनीहरूको अगाडि यसो खाजा राखिदियो भने उनीहरूले मजाले खान्छ। अब हामीले टिचरहरूले न त उनीहरूलाई मोबाइल दिनुपर्छ, न कि खेलाउने दिनुपर्छ, न कि गर्नुपर्छ, उनीहरू खाना मजाले खान्छ। अब घरमा चाहिँ किन खाँदैन भन्ने अब त्यो कुरा त अब प्यारेन्ट्सहरूले पनि बुझ्नै पर्ने हो। किनकि धेरै जस्तोले भन्नुहुन्छ, ए हाम्रो बच्चालाई त मोबाइल देखाएर खाना खुवाउनुपर्छ, मोबाइल नभएसम्म त खानै खाँदैन। अब बुझ्नुहोस् न हजुरहरूले, आफूले प्यारेन्ट्सले नै बानी बिगारिसक्यो बच्चाहरूको मोबाइल देखाएर खाना खुवाउने। अब त्यस्तो भएपछि त फेरि घरमा कहाँ मान्छ नि? घरमा त जे पनि बच्चाहरू के पनि मान्दैन। अब स्कुलमा त अब टिचरको डरले हो या साथीहरूसँग मिलेर हुन्छ कि के तरिकाले हुन्छ, उनीहरूले खाना खान्छ, उनीहरूलाई मोबाइल चाहिँदैन त्यति बेला हो। घरमा त प्यारेन्ट्सहरूले एउटा हेबिट नै बनाइदिएको हुन्छ बच्चाहरूलाई। ए ल, अब भनौँ न, प्यारेन्ट्सले आफै मोबाइल हेर्नु पऱ्यो भने भी अर्को मोबाइल बच्चालाई दिन्छ, ल अनि फेरि आफू पनि हेर अनि बच्चालाई पनि हेर्न लगाउने। अनि आफूलाई यसो केही काम पऱ्यो भने या रेस्ट गर्नु पऱ्यो, बच्चालाई मोबाइल दिने अनि आफू आफ्नो छुट्टै उस धुनमा बस्ने। अनि त्यस्तो गऱ्यो भने त गाह्रै हो। अनि खाना खुवाउने उसमा त बच्चाहरू मोबाइल हेर्दै खाना खायो भने त यो त झनै नराम्रो हेबिट भनौँ न। त्यस्तो गऱ्यो भने त बच्चालाई थाहा नै हुँदैन, बच्चाले के खाना खाइरहेछ भनेर। अब उसलाई थाहा नै हुँदैन, यो दाल माम हो कि तरकारी माम हो कि अब मासु भात हो कि के भन्ने त्यस्तो कुरा थाहा नै हुँदैन। अनि त्यही चिजको लागि चाहिँ अब हजुरहरूले, अब टिचरले त स्कुलदेखि भनि नै रहेको हुन्छ बच्चाहरूलाई, घरमा गएर यस्तो यस्तो गर्नुपर्छ, ज्ञानी हुनुपर्छ, अनि प्यारेन्ट्सको कुरा मान्नुपर्छ भनेर त्यस्तो चिज त भनिरह नै रहेको हुन्छ। तर पनि प्यारेन्ट्सले अब सकेसम्म बच्चाहरू जति रोए पनि भी, जिद्दी गरे पनि भी, अनि यसो उनीहरूलाई पिट्नु पऱ्यो भने पिट्नुहोस्, तर त्यस्तो बानी नलगाउनुहोस्। बरु उनीहरूलाई अरू एक्टिभिटीमा यसो बोलाइदिनुहोस्, जस्तो कलर गर्ने, गेम्सहरू खेल्ने, मोबाइलमा होइन तर ब्लक्सहरू खेल्ने त्यस्तोमा। अनि त्यस्तो गऱ्यो भने चाहिँ बच्चा।